यहाँबाट त मत्ती
कहाँ
झोला लैजाऊँ कि नलैजाऊँ?
निक्लिन्छ,
झोला छिर्छ? छिर्छ होला।
मजाले छिर्ने।
झोला छिर्छ।
डेन्जर।
घरमा।
कहाँ पुग्यो सुभाष? कहाँ पुग्यो?
लुङ्गर त जानु चाहिँ गएको त।
सन्चो केही सन्चै ओडा रहेछ एउटा सिधै है।
यता बाटो
ओडा मात्रै भन्नु पनि भन्थ्यो त्यो के भन्छ। नमस्ते एभ्रिवान, आज चाहिँ हामी यहाँ देउराली, खोटाङ जिल्लाको देउराली डाँडामा हाम्रो झाँक्री बासको जुन झाँक्रीको बास भएको थियो पहिला, त्यहाँ घुम्न गइरहेको छौँ।
नमस्ते।
र हामी अब यहाँबाट यात्रा सुरु गर्छौँ।
अनि यहाँ हाम्रो एउटा के अरे पोखरी पनि छ अरे होइन, पोखरी पनि हेर्छौँ हामी।
पोखरी पनि छ यता,
अनि यहाँबाट चाहिँ देखिने विभिन्न हिमालहरू चाहिँ होइन, यहाँबाट एकदम राम्रो राम्रो भ्यूहरू देख्छ।
हिमालहरू
अझ हामी त्यो भ्यूहरू पनि हेर्नेछौँ। अनि हामी एक दुई सर्ट चाहिँ ड्रोन सर्ट पनि हान्नेछौँ होइन, ड्रोन सर्ट पनि यहाँबाट ट्याक्क हिमालको भ्यूहरू।
ड्रोन सट नै हान्नेछौँ। ओके,
यहीँ हो कि क्या हो बाटो चाहिँ के हो?
भेट्यो त ल। कहाँनिर? कति टाढो छ?
10 मिनट जति लाग्छ नि।
ए उयो हो। आम्मा, जाउँ जाउँ।
जाउँ है त।
जाम जाम।
यहाँ पऱ्यो उयो। अगाडि हिँड्यो। तल्लोपट्टि हो।
पुरै सुतेर जानुपर्ने अवस्था रहेछ यहाँ चाहिँ।
कसरी छिर्यो केटाहरू?
हामी गलत बाटो आयो कि जस्तो लाग्यो मलाई।
त्यही त।
अब अझै यस्तो खतरा बाटो।
ए के हो यस्तो बाटो?
ठिक छ त।
ए कहाँबाट?
यता यता यता।
यता उताबाट थिएछ नि बाटो, उताबाट थिएछ नि त बाटो। यो होइन उताबाट?
कताबाट बाटो? यही हो है बाटो।
बाटो त यताबाट भयो क्या? त्यताबाट कहाँ जाने बाटो के भित्र?
खोइ त दुलो, यहीँबाट छिर्ने?
अब यता जान्छ रे।
कसरी छिर्ने त यहाँबाट?
अब घचेट्दै
खोइ
उताबाट टिपेर आयो भने मथि पो निक्लिन्छ नि यहाँबाट त।
कहाँ
झोला लैजाऊँ कि नलैजाऊँ?
झोला छिर्छ? छिर्छ होला।
मजाले छिर्ने डेन्जर।
झोला छिर्छ। सन्जय दाइ ब्याग पास
यो त घर त होइन होला त, यो त घर त होइन होला त।
हँ खोइ
तान है, ब्याग साइड नपठाऊ है।
आज यस्तो सिक्युरिटी छिर्न गाह्रो हुन्छ, म त गाह्रो होला छिर्न।
उँभो ठुलो छ दुलो।
खतरा छ उँभो दुलो। त्यो झ्याल हो ल, के त उँभै हो यस्तो छ नि त।
घरमा
कहाँ पुग्यो सुभाष? कहाँ पुग्यो?
लुङ्गर त जाने त गएको त।
सन्चै केही सन्चै वडा रहेछ एउटा सिधै है।
ओह्रालो मात्रै जस्तो।
भन्नु पनि भन्थ्यो त्यो के भन्छ हिजो बाजेले भन्थ्यो कि माथिको बाजे भन्थ्यो सानो बस्ने ठाउँ मात्रै छ भन्थ्यो हो रहेछ।
सुभाष दाइ अब ब्याग थाप्नु है।
रहेछ।
माथि हो क्या बस्ने ठाउँ मैले त हेरेको छैन।
माथि होला यहीँ होला बस्यो, यहीँ होला बस्ने ठाउँ चाहिँ के हो कि के हो कि यो हो कि त्यहाँ हो कि बस्ने ठाउँ?
भयो।
खै ऊ कस्तो रहेछ?
ए भित्तामा खै के ढ्याङ्ग्रो बनाएको छ भने बुढोले।
कहाँ भित्तामा नि?
खोइ के अर्कै छ त?
बाहिर भयो कि क्या हो? होइन यो हो भने
खै ढ्याङ्ग्रो कहाँ छ त?
यता मुन्तिर हो कि मुन्तिर हेरेको
यो मुनितिर हो कि हो र?
यो होइन माथि यस्तो माथिबाट छ रे।
यता हेरौँ न, यता भयो, यता उँधो उँधो छ।
ब्याग यता छ।
ढ्याङ्ग्रो जस्तो छ भनेपछि
हो उयो अलिकति त त्यो उयो माथि त्यो ढुङ्गा सानो त्यो अरे
कहाँनिर? नि ल
ल है जाऊ है बिस्तारै।
ब्याग यता त्यहाँ
राम्रो रहेछ ढ्याङ्ग्रोको नक्सा। यो पो हो कि क्या हो ढ्याङ्ग्रोको नक्सा?
ढ्याङ्ग्रो छैन हौ भिल्लै भिल्लै छैन ढ्याङ्ग्रो।
छ
के हो?
एकछिन
ढ्याङ्ग्रो खोज्यो भने रात पर्छ।
छैन ढ्याङ्ग्रोहरू त यो त मोबाइलको लाइट त सानो
ढ्याङ्ग्रो नदेखिने लाइट हो।
यहाँ चाहिँ होला है बस्ने चाहिँ। यो पो हो कि क्या ढ्याङ्ग्रोको नक्सा कि के हो?
छ।
यो सानो कि के हो?
यो त्यो त ढुङ्गा जस्तो रहेछ।
झोला पक्रियो है भाइ।
ऊ त टेक्दै जान्छ कि हौ केटाहरू
त्यहाँ एउटा चुच्चो चुच्चो ढुङ्गा छ, त्यहाँ समाएर आउनु।
के छ त? ए नगरे गाजी, वेट धेरै छ हौ।
आयो आयो, बिस्तारै। अब चाहिँ चिप्लो छ है।
हो।
बिस्तारै अलिक अलिक होचो होचो सुतेको
ल ल ल ल ल ल आउँछ बिस्तारै खुट्टा सुल्कायो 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 भेट्यो ल।
सुतेको जस्तो सुतेको जस्तो टाउको उठाउँछ मैले।
है
हिँड्दै
हजुर
ह्यान्डल उयो चाहिँ कहाँ छ कि यहाँ? त्यो चुच्चो ढुङ्गा बाटो त्यहाँ चुच्चो ढुङ्गा छ,
ल ल ल ल ल, हाम्रो कान्छा काका
चुच्चो चुच्चो ढुङ्गा सानो छ त्यसमा।
खुट्टा त कहाँ
सुतेर बिस्तारै बिस्तारै उता उता साइडमा टेक न, साइडमा टेक, यस्तो साइडमा टेक न, यता अर्को खुट्टाले टेक
कता रहेछ हौ? नाक साक जान्छ कि जस्तो पो लाग्यो म त ठुक्रेर।
हजुर, मलाई त होइन, मलाई त गाह्रै हुँदैन नि।
बिस्तारै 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 एउटा खुट्टा टाउको टेक न, बिस्तारै टेक है, फेरि टाउको ठोक्छ।
ओ कता अड्क्यो खुट्टा?
क्यामेरा पक्रिनु पऱ्यो त।
हुन्छ
पक्रि।
ल, यत्तिकै भएर पछाडि लेन्समा सुन्नु होला नि।
हुन्छ।
सबैभन्दा छिटो छरितो चाहिँ मै हो क्या है?
क्यामेरा क्यामेरा
भित्र बस्ने नि।
पास गर्दै हामी चाहिँ निक्लिसक्यौँ।
नजिस्काइ
के
छोडे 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 छोडे।
छैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खोटाङ जिल्लाको झाँक्रीबासको झाँक्रीबास, झाँक्रीबासको झाँक्रीबास। यहाँ चाहिँ होइन पहिला जस्तो हाम्रो बाबुबाजेहरूको पालोमा चाहिँ यहाँ एउटा जस्तै हाम्रो के भन्छ झाँक्री भनौँ न, झाँक्रीको बास बसेर आएको अथवा झाँक्रीको बास बसेको थियो भन्ने सुनेर चाहिँ हामी यहाँ यो झाँक्री बास हेर्नका लागि आएको थियौँ होइन। तर भित्र हेर्दाखेरि जस कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। जस यो ठाउँ चाहिँ रमाइलै रहेछ होइन। भित्रखेरि एउटा सानो बस्ने ठाउँ जस्तो पनि रहेछ, हुन पनि सक्छ। पहिला देवता अथवा बाबुबाजेहरूको पालोमा चाहिँ बसेको पनि हुनसक्छ। दर्शकवृन्द, हामीलाई खुसी लाग्यो हाम्रै गाउँठाउँमा यस्तो ठाउँमा अब यसरी घुम्नु पाउँदाखेरि। यस्तो ठाउँहरू छ होइन, यस्तो ठाउँहरूलाई चाहिँ तपाईँहरूले पनि आएर अवलोकन गर्नुहोस्, एकचोटि हेर्नुहोस् होइन कस्तो छ होइन। पहिलाको हुन्छ नि उहिले उहिले चाहिँ अब बाबुबाजेहरूको पालोमा हुने गतिविधिहरू साँच्चीकै हो भन्ने सुनेर चाहिँ हामी हेर्न आएको थियौँ। ल अरू कुरा चन्द्रकुमार भाइ कस्तो लाग्यो यो साँच्चीकै झाँक्री?
यो बनझाँक्रीको चाहिँ अब बनझाँक्रीको चाहिँ घरै रहेछ भनौँ न। भित्र घुमेर हेर्दा जस राम्रै रहेछ। अनि अरू भनौँ न कस्तो लाग्यो?
भाइलाई कस्तो लाग्यो?
एकदमै राम्रो रहेछ भित्र चाहिँ, ठिकै रहेछ। अलिक गाह्रो छ ठाउँ आउनुलाई, अब बच्चाहरू ल्याएर चाहिँ नआउनु, त्यही हो। राम्रो लाग्यो।
धन्यवाद। कान्छा कान्छीलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो? अनि डर लाग्यो लागेन भित्र?
लागेन।
डर लागेन? कहिले आएको थियो पहिलोचोटि कि अरू पहिला पनि आएको थियो?
अहिले मात्र।
अहिले मात्रै आएको? काजी भाइलाई
मलाई त झन् एकदम राम्रो लाग्यो। अब पहिले पहिले बाउबाजेहरूले भन्ने गर्थे यहाँ वन झाँक्री बस्ने घर छ भनेर, अनि सुनेको मात्रै थियो, आज आइपुग्यो, राम्रै लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
रमाइलो रमाइलो लाग्यो एकदम। साथीहरू सबैजना भेट भयो यहाँ आएर। यसो भित्र एकदम हेर्न आएको थियो। अब पहिला पनि आएको थियो तर बाटो बिर्स्यो एकदम। जस आइपुग्नु चाहिँ आइपुग्यो। अब भित्र राम्रो रहेछ, यता उता बस्ने ठाउँ हरेक होइन, यता उता रहेछ।
पानी आउने।
2430 हाइटमा भएको एउटा सानो गुफा होइन, यो चाहिँ के अरे झाँक्रीबास, झाँक्रीबासको झाँक्रीबासै भनौँ न।
गुफा भन्नु झाँक्रीबासको झाँक्री
जस्तो यो ठाउँको नाम चाहिँ यही गुफाकै राखेको होला, यही गुफाको आधारले चाहिँ राखेको होला होइन।
झाँक्री गुफै होला आधारमा राखेर
जुन यो के भन्छ झाँक्री बसेको यो ठाउँ अथवा यो गुफा भएको कारणले चाहिँ यो अलिक तल्लो भेगको यो ठाउँलाई चाहिँ झाँक्रीबास भनेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर पनि हाम्रो बाबाजे अथवा पुर्खाहरूलाई हामी सोधेर प्रस्ट्याउनेछौँ के कसरी नाम रह्यो अथवा के कारण अथवा यही झाँक्री यहाँ बसेको कारणले चाहिँ झाँक्रीबास भन्ने अझै पनि प्रस्ट्याउनेछ तपाईँहरूमा।
त्यही बनझाँक्री यहाँ बस।
अहिले चाहिँ हामी अब के गर्छ, फर्किन्छौँ होइन। लगभग निकै हाइट पनि अग्लै रहेछ, 2430।
2430।
2400 पिस हाइट भनेको अग्लै हो है। चाहिँ हामी करिब करिब कहाँ जान्छौँ अब?
अब देउराली फर्किन्छौँ।
देउराली फर्किन्छौँ, खानासाना खाएर फेरि हामी अर्को एउटा ठाउँ जान्छौँ। त्यहाँ चाहिँ कस्तो छ है?
हलेसीको गुफा जस्तो छ।
सेम खोटाङ जिल्लाकै एउटा अथवा पूर्वाञ्चलकै प्रसिद्ध धार्मिक स्थल हलेसी जस्तै अथवा हलेसी जस्तै भनौँ न, हलेसी जस्तै छैन, हलेसी जस्तै छ अरे होइन, मैले अरे भनेको कुरा
हलेसी जस्तो त्यहाँको हलेसी महादेव चाहिँ कि के चाहिँ त्यहाँबाट चाहिँ भागेर चाहिँ हलेसी गएर बसेको अरे।
जस हलेसी जस्तै छ भन्नेको सुनेपछि अथवा भाइलाई थाहा रहेछ, हामी दिउँसो चाहिँ पक्कै पनि त्यो ठाउँमा पनि हामी जानेछौँ। अब त्यहाँको दृश्य हेरौँ अब कस्तो छ होइन। अहिले चाहिँ हामी खानासाना खानको लागि ब्याक टु the home
भिरतिर लडेर मर्ने भएको छ जाऊ त।
जानु
कहाँ
उता जाने रहेछ, उता जाने रहेछ,
त्यहाँबाट के पढ हेर्न,
के बाटो छ है?
उता जाने रहेछ।
खोइ त्यस्तो चाहिँ रहेछ।
खै
के हो नि फुटिया त लड्छ है लड्छ।
हेर्नु।
अब चाहिँ हामी यहाँबाट यो तल निस्केर जाने र उता उता ढाडा लड्छौँ।
तेर्सै तेर्सो ल।
माथिबाट पो ठिक होला हौ, राम्रो पनि देख्छ अहिले अलिकति चाहिँ होइन।
हो
ओइ छिटो हिँड्नु, छिटो।
कहाँ अट्क्यो?